पत्रकार भनेको त भोजराज थापा जस्तो हुनुपर्छ। दुखी गरिबहरूको भगवान बनेर गएका छन्। हो, कतिको त घर नहुनेको घर बनाइदिएका छन् र कतिको त भविष्य नै बनाएका छन्। हो, आज पनि तारा देवीको त्यो बिजोग लाग्ने घरलाई पुनर्निर्माण गर्नको निम्ति आफ्नो टिमद्वारा सक्दो सहयोग गर्ने बाचा गरेका छन्। हेर्नुहोस् त दर्शकवृन्द, कति माया लाग्दो ती तारा देवीको छोरी अनि छोरा सासाना छन्। तारा देवीको श्रीमान इन्डियामा बितेका थिए भनेर भनिएका छन् र बिजोग अवस्थामा जिरहेका ती परिवारको आज पत्रकार भोजराज थापाले उद्धार गरिरहेका छन्। यी दृश्यहरू हेर्दाखेरि कसको मन भावुक नहोला दर्शकवृन्द। हो, पत्रकार भोजराज थापालाई नाना थरी भन्ने ती मानवरूपी दानवहरू आज कता गए? त्यस्ता व्यक्तिहरूले ती तारा देवीको सहयोग गरिदिएको भए हुँदैन थियो र? हो दर्शकवृन्द, आज पत्रकार भोजराज थापा जस्ता मानिस यदि धेरै भइदिएको भए साँच्चै यो देशमा कुनै मानिस पनि गरिब हुन्थेन थियो होला, कुनै मानिस पनि दुःख र पीडामा छटपटिनु पर्दैन थियो होला। हो दर्शकवृन्द, अब यो दृश्य तपाईँले पुरा हेर्नुहोस्।
दृश्यमा देखिनुभएकी दिदी जसको एक वर्ष अगाडि भारतमा श्रीमानको मृत्यु भयो, उहाँले अहिले दिन रात लेबर काम गर्नुहुन्छ, यसरी नै बेल्चा चलाइराख्नुहुन्छ।
अब त सुखका दिन आउला नि भन्ने बेला श्रीमानको भारतमा मृत्यु भयो। श्रीमानको मृत्युपछि आफ्ना बाल बच्चाहरू हुर्काउनका लागि कष्टकर जिन्दगी बिताइरहेकी यी हुन् तारा थापा र यो ठाउँ हो प्युठानको गोठीबाङ। छिन् तारा दिदीले।
यस्तै आज जस्तै बाबाले भोलि रिजल्ट आउँछ छोरीको भन्, फर्स्ट आउँछ छोरी भनेर खुसी गर्नु थियो। फेरि भोलिपल्ट पछि त्यस्तो भयो।
मन दुख्छ, रातभर निद लाग्दैन, रुन्छु रातिमा, दिउँसो काम गर्छु, साँझ कहिले कसो खाना नपकाइकन नि सुत्छौँ हामी, नखाइकन नि, कहिले खान्छौँ कहिले खाँदैनौँ। दुःख भन्ने यस्तै रहेछ भन्ने हुन्छ।
नानी, कतिमा पढ्छौ अहिले तिमीले?
हजुर, मैले सातमा।
सातमा?
हजुर।
यति सानी मान्छेले सातमा पढ्छन्?
हजुर।
ए, तिम्रो नाम के हो?
मनिषा थापा।
कति वर्ष पुग्यौ?
म 10 वर्ष पुगेँ।
तिमी पनि थापा हो?
हजुर।
म पनि थापा हो। अनि पढाइमा ट्यालेन्ट छौ कि छैन?
छु।
छ? के आउँछ फर्स्ट सेकेन्ड थर्ड के आउँछ?
कहिले फर्स्ट सेकेन्ड थर्ड आउँछु।
हो?
हजुर।
अहिले के आयो?
अहिले थर्ड आम।
अहिले थर्ड आयो?
हजुर।
पढाइ त बिग्रिन लाग्छ, पहिला फर्स्ट आउने मान्छे अहिले थर्ड आउने।
होइन, प्रत्येक क्लासमा फर्स्ट सेकेन्ड थर्डमा एउटा आएको छु।
हो?
हजुर।
तिम्रो घर कस्तो छ?
मेरो घर अलि पुरानो छ, त्यस्तो राम्रो छैन, माटाले बनेको छ, भत्किन लागेको छ। अस्ति नै हावाहुरी आउँदा फेरि टिन उडाएको थियो।
ए, हावाहरू हुरी आउँदा फेरि टिन उडायो?
हजुर, गोठको पनि पुरै टिन उडाएको थियो।
मलाई तिम्रो घर लिएर जान्छौ? जान्छौ?
हजुर।
ल लिएर जाऊ।
हुन्छ।
जाऊ, हात समाएर लानु पर्यो नि। आउन दिदी, जाऊँ।
म एकछिन घर गएर आउँछु है। ल ल भन्नु।
तारा दिदीको बाँसै बाँसले बेरेर माटोले पोतेको घर। पानी पर्यो भने रातभर जागराम बस्नुपर्ने, आकाश गर्जियो भने थरथर काप्नुपर्ने, हावा र हुरीले पटक पटक छानो उडाउँछ, गाउँलेहरू भेला भएर छानो टालिदिन्छन्।
यतातिर चाहिँ पानी परेर यो भत्किन लागिसकेपछि यो पाल लगाएर यसरी ढाक्नु भएको छ।
राम्रो शिक्षा दिन नसके पनि यी दुई कलिला मुनाहरूलाई सकेसम्म धेरै पढाउने तारा दिदीको इच्छा रहेछ। तर अभावै अभावमा बाँचेको यो परिवारको रहर, इच्छा र सपना कसरी होला पुरा?
कस्ता छ, कसरी गर्ने मैले? यस्तै श्रीमानले अलिअलि गरेर पठाउनुहुन्थ्यो र यिनलाई पढाउँथेँ, पढाइ खर्च त हुन्थ्यो। अहिले केही छैन हेर्नु। चार महिना छोराछोरी पाल्ने जिम्मेवारी म माथि छ, लेबर काम गर्ने हो, कहिले पाइन्छ कहिले पाइन्न।
तारा दिदीको श्रीमान यो दुनियाँमा हुनुहुन्न। तारा दिदीको श्रीमान केही पैसा, दुई चार पैसा कमाउनका लागि भारत जानुभएको थियो। भारतको पुनामा उहाँको एक्कासी मृत्युको खबर आयो, बुझ्दै जाँदा दुर्घटनामा परेको हो भनेर त्यहाँका व्यक्तिहरूले भने, तर उहाँहरूलाई केही थाहा छैन दुर्घटनामा परेर हो अथवा के भएर उहाँको मृत्यु भएको हो भन्ने कुरा अझैसम्म पनि उहाँहरूलाई थाहा छैन। अब लास नेपाल बल्ल तल्ल ल्याउनु भयो, अहिले एक वर्ष पनि भइसक्यो यो घटना घटेको। पढाइ छाड्ने मन त छैन नि? पढाइ नछाड्नु है, धेरै पढ्नु है।
हुन्छ। हस्।
पढेर के बन्न मन छ नानीलाई?
मलाई शिक्षक बन्न हुन्छ।
हो, टिचर बन्न मन छ?
हजुर। हजुर।
नानी धेरै पढेर टिचर बन्नु होइन, आफ्नो लक्ष्य जे छ त्यो पुरा गर्नु है।
हुन्छ।
ऋण चाहिँ कसरी लागेको हो नि?
हामीले उहाँ इन्डियादेखि सब यहाँ ल्याउनु पर्यो। अनि त्यो भएर यिनी बाबु नानीले बाबालाई जसरी भयो नि यहाँ मगाउने हो मम्मी, हुँदै हुन्न हामीले हेर्ने हो भने बाबु नानीहरूले त्यहाँबाट त्यो ल्याउँदाखेरि ऋण लाग्यो।
ए, लास ल्याउँदा?
हजुर, 2 लाख रुपियाँ लागेको छ।
ए,
यहाँबाट यहाँ ल्याउँदासम्म आइसहरू राख्दै राख्दै ल्याउँदा।
बाबाले धेरै माया गर्नुहुन्थ्यो? बाबालाई सम्झना आउँछ?
हजुर, आउँछ।
आउँछ है। नरौ छोरी बिचरा। भारतमा गएर मजदुरी गरेर दुई चार पैसा कमाम्ला भनेर भारत बसेका श्रीमानको उतै मृत्यु भइसकेपछि अहिले यो परिवारमा हेर्नुहोस् त यस्तो किसिमको सन्नाटा छाएको छ। अब कसले पढाउने यी छोरीलाई, अब कसले घर खर्च चलाउने, पैसा दिने, यति धेरै हम्मे हम्मे छ बिचरा यो परिवार। बाबाले के भन्नुहुन्थ्यो, के भनेर जानुभएको बाबा इन्डिया?
त फर्स्ट सेकेन्ड आएपछि भने मैले तँलाई झोला किनिदिन्छु, कापी कलम किनिदिन्छु भन्नुहुन्थ्यो। हिजो यस्तै आज जस्तै बाबाले भोलि रिजल्ट आउँछ छोरीको फर्स्ट आउँछ छोरी भनेर खुसी गर्नु थियो। फेरि भोलिपल्ट पछि त्यस्तो भयो।
अघिल्लो दिन फर्स्ट भइस् भने म तँलाई कापी कलम किनिदिन्छु भन्नुभएको थियो, अनि अर्को दिन बितेको खबर आयो।
हजुर। हजुर।
यो भत्किन लागेको घर बनाम्ला भनेर
पैसा ल्याउँछु र तिनलाई तिर्छु, त्यो फेरि ऋण खोज्छु, फेरि त्यस्तै गरेर ऋण छ। अहिले घरको अवस्था यस्तो छ, घर बनाऊँ भने पनि कसरी बनाउने, अब बाँसै बाँसले बारेको त्यति बेला सबै बाँस छैन गलेर। बाबाले भन्नुहुन्थ्यो मेरा छोराछोरीलाई जति पढ्छन् पढाउँछु मैले, बरु जति दुःख गर्न परे नि म इन्डिया बसिरहन्छु भन्नुहुन्थ्यो। अहिले मलाई यस्तो छोडेर जानुभयो। एक्कासी सुन्दाखेरि मलाई कस्तो भयो त्यो त्यति बेला, अझै पनि सम्झिँदाखेरि मलाई भक्का नछुट्छ।
यो छोरी यति धेरै पढ्न मन गर्ने, यति राम्रो पढाइ रहेछ, अब यो घर जस्तै छोरीका सपनाहरू पनि नभत्किउन्, उहाँहरूको जीवन गुजार्नका लागि थोरै भए पनि मद्दत मिल्थ्यो भन्ने मलाई लागेको कुरा हो। दर्शकवृन्द, हजुरहरूले कतिबाट केही सहयोग गरिदिनु होला, म अपेक्षा गर्छु।
म छु, नगर्नु। पढ्छु कि म पढेर ठुलो मान्छे बनेर अनि घर बनाउँछु न।
यस्तो ज्ञानी दिदी, यति ज्ञानी छोरी पाउनु भएको छ दिदी, नरुनु नरुनु, पिर नगर्नु। कति भाग्यमानी तपाईँ त, हेर्नुहोस् यस्तो यति राम्रो छोरी है। तिम्रो घर बनाउन सक्छु त नि? सक्छु?
ठुलो भएपछि पैसा कमाएपछि। पैसा कमाएपछि।
पैसा कमाएर?
हजुर।
पैसा कमाएर घर बनाउँछु ठुलो भएर?
हजुर।
आमाको आँसु पुछिदिन्छु ठुलो भएर? हो, आमाको मुहारमा खुसी ल्याइदिन्छु।
हजुर।
यस्तो हँसिलो यति राम्री छोरी पाउनु भएको छ दिदी तपाईँले, तपाईँ धेरै भाग्यमानी हो। मनमा कति चोट होला, कति पीडा होला नि, ती पीडालाई, ती चोटहरूलाई लुकाएर भए पनि हाँस्ने, यति खुसी अनुहार, ओठमा यति मिठो मुस्कान। यो भिडियो हेर्ने दर्शकहरूलाई के भन्न चाहन्छौ?
सकेसम्म सहयोग गरिदिनु होला। म ठुलो भएर पढ्न चाहन्छु। मेरो धेरै ऋण छ घरमा, त्यो ऋण तिर्नलाई सहयोग गरिदिनु होला अलिअलि भन्न चाहन्छु।
पढाइको लागि सहयोग गरिदिनु होला भनेको?
हजुर।
सकेको सहयोग गरिदिनु होला। म पढ्न चाहन्छु, पढेर ठुलो मान्छे हुन चाहन्छु, घरको ऋण तिर्न चाहन्छु भन्छ नि छोरीले। पक्कै पनि कतैबाट केही सहयोग आयो भने हामी आउनेछौँ, फेरि पनि आउनेछौँ। दिदी, यो भिडियो हेर्ने दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
हजुर
अब अन्तिममा हामी जान्छौँ अब है।
हजुर, अब सक्दो सहयोग गरिदिनु होला। यस्तो छ अवस्था, छोराछोरीलाई पढाउनु पर्यो। त्यही हो, यिनी केटाकेटी सानो सानो छन्, म रात दिन ज्यामी काममा हिँड्ने हो भन्न चाहन्छु अब सबै दर्शकहरूलाई। अब म बोल्न त्यति जान्दिनँ, तैपनि सहयोग गरिदिनु होला भन्छु।
हुन्छ।
ल अहिले म जान्छु, हस्।
हस्।
ल केही सहयोग आयो भने फेरि आउँछु, हुन्छ?
हुन्छ हुन्छ।
बाई बाई नानु।
बाई बाई। फेरि पनि आउनु है अङ्कल।
हो, फेरि पनि आउने?
कहिले आउनुहुन्छ?
म छिट्टै आउँछु, हस्।
हुन्छ।